अब भ्यालेन्टाइन्स डे पनि हो, जन्मदिन पनि हो।
मलाई चाहिँ हरिहरजीको बर्थडे भएर चाहिँ राम्रो लागिरहेछ, कज भ्यालेन्टाइन्स डे भएर त्यस्तो केही प्लान छैन, केही पनि छैन।
त्यो म्युजिक भिडियोहरू गर्नुभएको थियो। मैले त टिभी हरू होइन नि त, त्यस्तै हो, त्यही
एउटा मात्र गराएको थिएँ मैले। होइन, मलाई छैन छैन, चान्स छैन।
हामी रिलेसनसिपमै छौँ कि,
छैन,
तर प्रेसियस गिफ्ट आजसम्म पाएको गिफ्टै पाएको छैन आजसम्म लाइफमा कसैकोबाट पनि होइन, र आशा पनि गरेको छैन गिफ्ट पाउँछु होला जिन्दगीमा भनेर। साथीहरू सबै चोरहरू मात्रै छन् होइन, पाएको सामानहरू गगल चस्मा घडी उडाइदिन्छन् होइन।
तपाईँबाट
कसैले गिफ्ट लिएर आएको थियो,
म
तपाईँ चाहिँ के भन्नुहुन्छ?
कसैले ल्याएको थियो,
यस्तो आएको कि
यो
कसैले ल्याएको थियो,
प्लिज मैले झन्
विषयमा तपाईँ के
कसैले
सरप्राइज दिन्छु भनेर मैले लिएर आएको छु गिफ्ट।
ए खै हेरौँ न,
म यहाँ देखाउँदिनँ नि त
भन्नुहुन्छ? जानु नि त, नदेखाए पनि
जानौँ जानौँ, जनता
अहिले।
भनिदिनुहोस् के हो।
जान्न चाहन्छ।
होइन, अहिले म उहाँलाई सरप्राइजै दिन्छु नि, हजुरले थाहा पाइहाल्नुहुन्छ नि।
अलिक गम्भीर कुरा छ यहाँ, के भन्न आँट्यो भनेर पुरा।
कस्तो
त्यसले कुनै व्यक्तिलाई कसैलाई कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। र साँचो कुरा यो नसम्झो तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लभ, शुभ लभ।
मेरो यो नसम्झ तिमीले तिम्रो लागि छुन सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ शुभ
www.majjakotv.com रमाइलो छ।
स्वागत छ दुवैजनालाई।
नमस्कार, thank you.
Thank you so much.
अनि तपाईँलाई चाहिँ जन्मदिनको धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you.
हजुर,
हजुरलाई पनि धन्य शुभकामना जन्मदिनको भन्न लागेको छु, तर हजुरलाई भ्यालेन्टाइन्स डेको शुभकामना।
सेम टु you भन्न थाल्नु। भ्यालेन्टाइन डे आज, तपाईँको जन्मदिन पनि आजै, दुई दुईवटा विशेष दिन एकै दिन होइन, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, राम्रो लागिरहेछ होइन। अब भ्यालेन्टाइन्स डे पनि हो, जन्मदिन पनि हो,
बर्थडे पनि हो, प्रेम दिवस पनि हो,
बर्थडे हो, प्रेम दिवस, प्रणय दिवस होइन, रमाइलो लागिरहेछ मलाई त।
तपाईँलाई कस्तो लागिरहेछ?
हजुर
मलाई पनि राम्रो लागिरहेछ।
भ्यालेन्टाइन डे भएर राम्रो लागिरहेछ कि आज हरिहरजीको बर्थडे भएर राम्रो लागिरहेछ?
मलाई चाहिँ हरिहरजीको बर्थडे भएर चाहिँ राम्रो लागिरहेछ, कज भ्यालेन्टाइन्स डे भएर त्यस्तो केही प्लान छैन, केही पनि छैन। सो बर्थडेले नै गर्दाखेरि रमाइलो भइरहेछ।
बिना योजना गरिएको कामहरू नै राम्रो हुन्छ नि, योजना छैन केही पनि, केही भएन
हजुर, छैन केही पनि अहिले छँदै छैन केही पनि प्लान्स त्यस्तो।
अहिले छैन। पहिला पहिला के हुन्थ्यो?
पहिला पनि थिएन, पहिला पनि थिएन, अहिले पनि छैन। मेबी फ्युचरमा हुन्छ होला, बट अहिले छैन।
ओके, उहाँको विचार तपाईँलाई त कस्तो लाग्यो?
हजुर, उहाँको विचारप्रति म समर्थ छु, पूर्ण रूपमा समर्थ छु।
सहमत हुनुहुन्छ?
राम्रो हो।
यसको मतलब क्लोज फ्रेन्ड हुनुहुन्छ, धेरै कुराहरू थाहा हुन्छ होइन?
हजुर,
कतिको रमाइलो भयो सुटिङ?
सुटिङ रमाइलो भयो। अब हाम्रो त फर्स्ट मुभी नै यही थियो होइन, लाइफकै फर्स्ट मुभी। अनि त्यसको कारणले गर्दाखेरि हामीलाई हरेक सानो सानो चिज पनि रमाइलो लाग्थ्यो। अब त्यो लाइट हामी उहाँले फेस गर्नुभएको थियो, म्युजिक भिडियोहरू गर्नुभएको थियो। मैले त टिभी हरू होइन नि त, होइन त्यस्तै हो, त्यही त म्युजिक भिडियो गर्नुभएको थियो।
एउटा मात्र गराएको थिएँ मैले।
मैले चाहिँ टिभी सोहरू गरिरहेको थिएँ। उहाँको म्युजिक भिडियोमा युज हुने स्टाइल र फिल्मको स्टाइल लगभग लगभग सेम हुन्थ्यो होइन,
पनि धेरै थिएन नि त मेरो।
थिएन। मेरो चाहिँ टिभीमा र फिल्ममा एकदम धेरै फरक हुँदो रहेछ। टिभीमा चाहिँ क्याम 1, क्याम 2, क्याम 3 यस्तो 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 गर्ने, स्टेबल हुने अनि बोल्ने मात्रै हो। अनि यहाँ चाहिँ अब हजुरको कहिले यताबाट खिचिँदो रहेछ, कहिले उताबाट, कति ठाउँमा नर्भस भइयो, त्यस्तो चिज देख्दाखेरि नै एक्साइटमेन्ट हुन्थ्यो। लाइट, त्यो ग्रुप, त्यो क्राउड देख्दाखेरि आफैलाई एक्साइटमेन्ट हुन्थ्यो, आफ्नो टिम देख्दाखेरि। अनि रमाइलो भयो, हरेक चिज मेमोरेबल नै भयो फर्स्ट मुभीको।
अब सुटिङ सेटमा सुटिङ बाहेक अरू के के गर्नुहुन्थ्यो? प्र्याङ्क बाहेक
प्र्याङ्क त हामीले गरेको होइन, प्र्याङ्कमा फसियो होइन। सुटिङ सेटमा हामी अरू के के गर्थ्यौँ, अब बिहान उठ्थ्यौँ, नुहाउँथ्यौँ होइन, त्यस पछाडि हामी टक्क कफी खान्थ्यौँ, चिया खान्थ्यौँ। अनि त्यस पछाडिदेखि लिएर हाम्रो सुटिङ पोखरामा सुरु भएको थियो स्टार्ट। अनि पोखरामा हामी त्यस्तो हामी घुम्न पाउँदैनथ्यौँ, सुटिङको टिमभित्र एउटा बाउन्ड्रीभित्र बस्थ्यौँ, एउटा फ्यामिलीभित्र बस्थ्यौँ। र हामीलाई हाम्रो स्पोर्टको भाइहरूदेखि लिएर हाम्रो प्रोड्युसर डिरेक्टरसम्मले कोअर्डिनेट गर्नुहुन्थ्यो। सबैजनाले हामीलाई राम्रो मान्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो र एकदमै राम्रो भयो। अरू खासै केही गरिएन, कहिलेकाहीँ रमाइलो गरिन्थ्यो होइन, रमाइलो गरिन्थ्यो।
जस्तै कस्तो रमाइलो? म तपाईँलाई सोधेँ, क्रिस्टिनजीलाई कस्तो रमाइलो हुन्थ्यो सुटिङ?
उहाँले भन्नुहुन्छ त्यो।
कस्तो अब रमाइलो भनेर मलाई रमाइलो चाहिँ मलाई
उनीहरूलाई सेयर
त्यही त रमाइलो हजुरले
होइन,
गर्नुहोस् न।
गर्नुहुन्थ्यो नि त, हामी त
सबैभन्दा सुटिङमा नै मलाई सबैभन्दा हुन्छ नि रमाइलो चाहिँ उहीसँग लाग्थ्यो, कज एकदमै फनी मान्छे होइन, सेन्स अफ ह्युमर फनी, एकदमै फनी, एकदम सेन्स अफ ह्युमर चाहिँ एकदमै राम्रो छ क्या उहाँको।
फन्नी मान्छे
सो हुन्छ नि एकदमै सिम्पल सिम्पल कुरालाई पनि उहाँले अर्कै वेले प्रेजेन्ट गरिदिनुहुन्थ्यो क्या।
जस्तै
त्यो जस्तै त अलिक भन्दिनँ म क्यामेरा अगाडि,
जस्तो यसलाई सपोर्टसँग व्याख्या गर्नुहोस् होइन।
जस्तै
यो अलिक व्याख्या गर्न नमिल्ने खालको छ।
त्यही त के।
जसो त्यही हो, रमाइलो हुन्थ्यो अब कुराहरू गर्दाखेरि पनि हुन्छ नि, अब सेन्स अफ ह्युमर राम्रो भएपछि त्यही अनुसारले युज गर्नुहुन्छ नि त। सो या रमाइलो।
अब त्यो प्र्याङ्कको कुरा आएको थियो जोडो होइन, तपाईँहरूलाई थाहा थिएन प्र्याङ्क हुँदैछ भनेर, सायद तपाईँसँग उहाँले सिन गर्दै हुनुहुन्थ्यो होइन,
हजुर जोडौँ। हजुर
हजुर,
हजुर एउटै सिन थियो।
दुईजना हुन्थ्यो, बिचमा अर्को एकजना आउनुभयो, त्यसपछि एकछिन बवाल भयो।
हजुर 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 हजुर
त्यो युट्युबमा हेरियो भिडियो धेरैले हेर्नुभयो, कतिले जहाँसम्म प्र्याङ्क भनेर रिभिल हुँदैन त्यहाँसम्म साँच्चै भनेर पनि हेर्नुभयो।
साँच्चीकै हो हो।
उक्त भिडियोको कमेन्ट चाहिँ डिसेबल गरिएको रहेछ।
हजुर
तपाईँलाई यसको कारण किन डिसेबल गरियो?
उक्त भिडियोको कमेन्ट्सहरू डिसेबल गरिएकोमा हामी क्षमा प्रार्थी छौँ, तर हामीले गरे होइन त्यो। junction.com एउटा मिडिया अर्गनाइजेसन जसको पुरा प्लानिङमा त्यो प्र्याङ्क भएको थियो। प्र्याङ्क भइसके पछाडि प्र्याङ्क गर्ने हाम्रो बहिनी जो हुनुहुन्छ उहाँलाई मान्छेहरूले त्यो प्र्याङ्क कम्प्लिट हेरेनन् नि त, आधा मात्रै हेरे, कसैले हेडलाइन मात्रै हेरे, कसैले आएर झगडा गरेको मात्रै देखे। त्यो गरिसकेपछि उहाँको फ्यामिली छ, उहाँको आफ्नो लाइफ छ होइन, त्यसको कारणले गर्दाखेरि ती चिजहरूले उहाँलाई असर नपारोस् कमेन्ट्सहरूले भन्नको लागि र कसैलाई पनि, हामीलाई पनि, उहाँलाई पनि, मलाई पनि, अब पब्लिकले जस्तो पनि कमेन्ट्स गर्न सक्नुहुन्छ होइन। पब्लिक्सहरूले चाहिँ विभिन्न खालको अब कमेन्ट्सहरू त थाहा छँदै नै छ युट्युबमा कस्तो खालको कमेन्ट्सहरू पनि आइरहेको हुन्छ, किनकि त्यसलाई हामीले रोक्न सक्दैनौँ। कति कमेन्ट्सहरू एकदमै एकदमै राम्रो हुन्छ जसले गर्दाखेरि हामीले सुधार सपोर्ट पाउँछौँ। कति कमेन्ट्सहरू हेर्दाखेरि इरिटेट लाग्ने पनि हुन्छ। त्यसो कारणले गर्दाखेरि त्यहाँ एकदमै नेसेसरी अन्नेसेसरी दुइटै खालको कमेन्ट्स भएको कारणले गर्दाखेरि मान्छेको फेरि नजर चाहिँ नेगेटिभमा छिटो जान्छ नि त। नेगेटिभ कसैले लेख्यो भने भोलि मान्छे डिप्रेस पनि हुनसक्छ आफूलाई त्यो सोचेर। त्यसो कारणले गर्दाखेरि कमेन्ट्स एकदमै धेरै थियो, त्यही भएर डिसेबल गरिया हो भन्ने मेरो जानकारीमा आएको कुरा।
कतिले चाहिँ यसलाई अलिकति फिल्मको प्रचारको लागि प्रयोग गरियो होइन, एउटा स्टन्ट भन्ने खालको पनि कता कता अलिअलि सुनिएको थियो।
हजुर
यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, कि गीतको प्रचार अथवा फिल्मको प्रचारको लागि गरिया हो?
यो त एउटा रमाइलोको लागि गरिएको हो। त्यो रमाइलोमा कसैले कसैको प्रचार पनि भयो, कोही दुखी पनि भयो। जस्तै कि हाम्रो क्यामेरा डिपार्टमेन्टको दाईहरू, रामेश्वर दाई र क्यामेराको इन्टायर टिम होइन, उहाँहरूलाई एकदमै दुःख भयो त्यो कारणले गर्दाखेरि। किन भन्दाखेरि उहाँहरू चाहिँ एकदमै कति बेला सर्ट सकिन्छ र हामी टोइलेट जाउँला, टोइलेट नगएर होइन खाना भोक प्यास गरेर पानी पर्न लागेको थियो, त्यति बेला पानी रोकेर सर्ट लिइराख्नु भएको थियो। अनि त्यही भएर कति बेला सकिन्छ र हामी आनन्दले रेस्ट गरौँला भन्ने कन्डिसनमा सिन यति बाँकी छ भन्ने टाइपले एउटा गेम खेलेर त्यहाँ प्र्याङ्क गरियो, जसले गर्दाखेरि त्यो प्र्याङ्क पछाडि चाहिँ अलिकति होइन हाम्रो टिमभित्र पनि अलिअलि मिसअन्डरस्ट्यान्डिङ भएको थियो, पछि मिल्यो। तर यो प्रमोसन हो या के हो अब थाहा भएन मलाई।
क्रिस्टिनजीलाई सोध्न चाहेँ, तपाईँ पनि त्यही हुनुहुन्थ्यो होइन, अनि तपाईँले एक्कासी तपाईँमाथि पनि आक्रमण गर्नुभयो उहाँले अचानक होइन, अनि कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि चाहिँ?
आक्रमण गर्नु,
मलाई अब त्यस्तो आक्रमण गर्दाखेरि फर्स्टमा त रिस उठिहाल्छ नि होइन, अनि अब फर्स्टमा त अलि वियर्ड फिल भइरहेको थियो, अनि पछि चाहिँ अनि मलाई पनि कता कता चाहिँ त्यो प्र्याङ्क हो कि होइन, मलाई चाहिँ कता कता प्र्याङ्क हो कि जस्तो लागेको थियो कि, कज यति टाइम भइसक्यो नि त चिनेको, अब त्यस्तो केही छ भने थाहा भइहाल्छ।
आक्रमण गरौँ जस्तो लागेको थियो।
अनि मलाई उहाँले अब उसले फेरि एकदमै नेगेटिभ कुराहरू गरिरहेको थियो, अनि यो एकदमै फेक कुरा भनिरहेको छ भने चाहिँ थाहा थियो कि। सो त्यो रिजनले गर्दाखेरि चाहिँ अनि मैले त्यही अनुसारले अब ट्रुथ त बाहिर आइहाल्छ नि त। सो त्यो रिजनले गर्दाखेरि मलाई थाहा थियो लाइक उसले जे बोलिरहेको छ फेक बोलिरहेको छ, तर त्यो टाइममा चाहिँ अलि वियर्ड हुन्छ नि, अलि मिक्स्ड फिलिङ्स थियो, कज अब सुट गरिरहेको थियौँ नि त हामी, अब के भएको, अब फेरि कस्तो रियल एक्ट थियो कि त्यो रोइदिइरहेको थियो नि त हो, अनि सो म चाहिँ कन्फ्युज भइरहेको थिएँ त्यो।
प्र्याङ्क हो कि जस्तो पनि लागिरहेको थियो, रियल पनि लागिरहेको थियो।
हजुर।
अनि त्यस्तो भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, उहाँले चाहिँ तपाईँहरू दुईजनाको रिलेसनमा पनि प्रश्न उठाउनु भएको थियो, जब कि तपाईँले भन्नुभयो अहिलेसम्म सिङ्गल छु होइन, अनि त्यो मान्छेलाई चाहिँ कसैले आएर त्यो आरोप गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यही अब मलाई नै अचम्म फिल भयो। अब हो हामी एकदम मिल्छौँ होइन, सबै कुरा सेयर हुन्छ भन्दैमा रिलेसनसिपमै हुनुपर्छ भन्ने छैन नि त। सो I think उसले कति सुन्यो होला, अब कतिजनाले मलाई पनि पर्सनली सोधिराख्नुहुन्छ, उहाँको फ्यान्सहरूले पनि मलाई एकदमै धेरै टेक्स्ट आइरहेको हुन्छ कि, तर त्यस्तो केही पनि छैन, हामी रिलेसनसिपमा छैनौँ।
ओके, हुनु चान्स चाहिँ कतिको छ?
छौँ नि, हामी रिलेसनसिपमा छौँ
चान्स कतिको छ रिलेसनसिपमा हुने चान्स कतिको छ?
होइन, हामी रिलेसनसिपमै छौँ कि
छैन छैन, चान्स छैन।
छैन।
तर एउटा गुड फ्रेन्डको रिलेसनसिपमा छौँ, एउटा फ्यामिली गार्जियनको रिलेसनसिप, उसलाई मैले टेक केयर गर्ने, गाइड गर्ने एज अ गार्जियनको रिलेसनसिपमा, एज अ फ्रेन्डको रिलेसनसिपमा, दाजुभाइ दिदी बहिनीको रिलेसनसिपमा छौँ। रिलेसनसिप भन्ने बित्तिकै लभ रिलेसनसिपमा, अफेयर बिहा गर्नै पर्ने रिलेसनसिपमा हुनुपर्छ भन्ने छैन। यो खालको रिलेसनसिपमा हामी
ओके, उहाँले भन्नुभयो कहिले पनि भ्यालेन्टाइन डे स्पेसल भएको छैन होइन?
होइन।
तपाईँको चाहिँ सुनौँ त, भ्यालेन्टाइन डे अहिलेसम्मको स्पेसल कहिले थियो र किन थियो?
आज अहिले भर्खर यही हो।
किनकि बर्थडे छ अनि तपाईँले बर्थडेमा पाउनुभएको यस्तो गिफ्ट सुनाइदिनुहोस् न अहिलेसम्म प्रिसियस होइन, जुन त्यो वर्थको कुरा मात्रै होइन, जुनसुकै हिसाबले प्रिसियस गिफ्ट के पाउनु भएको?
हजुर हजुर, प्रेसियस गिफ्ट आजसम्म पाएको गिफ्टै पाएको छैन आजसम्म लाइफमा कसैकोबाट पनि होइन, र आशा पनि गरेको छैन गिफ्ट पाउँछु होला जिन्दगीमा भनेर होइन, किनकि गिफ्टै दिँदैनन् साथीहरू, सबै चोरहरू मात्रै छन् होइन, पाएको सामानहरू गगल चस्मा घडी उडाइदिन्छन् होइन, त्यही भएर गिफ्ट दिने त दूर की बात। आज पनि यत्रो आज पनि हामीले बर्थडे सेलिब्रेट गऱ्यौँ, देख्नुभयो कतै गिफ्ट? कसैले गिफ्ट लिएर आएको थियो?
एउटा गुनासो हाम्रो हरिहरजीको तर्फबाट।
कसैले गिफ्ट लिएर आएको थियो?
म
तपाईँ चाहिँ के भन्नुहुन्छ
कसैले ल्याएको थियो?
यस्तो आएको कि
यो
कसैले ल्याएको थियो?
प्लिज, मैले झन् सरप्राइज दिन्छु भनेर मैले लिएर आएको छु गिफ्ट।
विषयमा? तपाईँ के भन्नुहुन्छ?
ए खै हेरौँ न,
म यहाँ देखाउँदिनँ नि त
पुरै दर्शकको अगाडि के गिफ्ट रहेछ, क्रिस्टिनले हरिहरलाई के ल्याइदिएको छ आखिर त जानु नि त, नदेखाए पनि
त्यही त, जानौँ जानौँ, जनता
अहिले।
भनिदिनुहोस् के हो।
जान्न चाहन्छ।
होइन, अहिले म उहाँलाई सरप्राइजै दिन्छु नि, हजुरले थाहा पाइहाल्नुहुन्छ नि।
ओके, तर दर्शकले थाहा पाउनु भएन नि त।
त्यही त, दर्शक फेरि सक हुनु होला, त्यही भएर चाँडो यो
मैले उहाँलाई एउटा टी सर्ट लिएर आइरहेको छु।
त्यसो ओके,
टी सर्ट जिन्दगीमा पहिलोचोटि गिफ्ट पाइयो।
तपाईँलाई बधाई छ,
धन्यवाद सर।
यो सुरुवात राम्रो रहोस्। तपाईँले भन्नुभएको थियो यसपालिको भ्यालेन्टाइन स्पेसल भनेर, स्पेसल भइसक्यो होइन, आजबाट गिफ्ट आउनु सुरु भयो।
स्पेसल भइसक्यो आजबाट गिफ्ट।
ओके, यस्तै रहोस्। अनि यो शुभ लभको बाट कतिको अपेक्षा गर्नु भएको छ?
शुभ लभबाट धेरै नै अपेक्षा छ हामीलाई, हाम्रो टिमलाई, सबैजनालाई अपेक्षा छ र हामीलाई मात्रै नभएर होइन, अलिक गम्भीर कुरा छ यहाँ, के भन्न आँट्यो भनेर पुरा।
कस्तो भइसक्यो
र हामीलाई मात्रै नभएर सबैजनालाई, हाम्रो नेपाली फिल्म हेर्ने दर्शकलाई यो फिल्मबाट अपेक्षा छ।
छ
हजुर, हामीलाई त छ नै, तर यो फिल्म कस्तो बन्या होला, यो फिल्मले कस्तो गर्ला, यो फिल्ममा के होला भन्ने चाहिँ हाम्रो दर्शकलाई अपेक्षा छ भन्ने हामीलाई अपेक्षा छ।
छ, एकदम उहाँले प्यारो प्रेजेन्ट गर्नुहुन्छ होइन।
ओके, हजुर
तपाईँलाई कस्तो लाग्यो उहाँको प्रेजेन्टेसन, कस्तो लाग्छ हरिहरजीको?
उहाँको एज इन के प्रेजेन्टेसन, अब यो कुरा गर्ने भए चाहिँ
त्यस्तो जस्तै उहाँले के कुरा भन्नु पऱ्यो भने एकदम पुरै स्पष्ट भनिदिनुहुन्छ नि त, कुनै पनि बाँकी नराखिकन।
राम्रो। हजुर
हामीलाई सोध्नेलाई पनि सजिलो हुन्छ कि कुनै क्वेसन छुट्यो भने पनि उहाँले घुमाइ घुमाइ एन्सर दिइहाल्नुहुन्छ।
हजुर, आफै नै एन्सर दिनुहुन्छ, राम्रो हो त्यो होइन, सबै कुरा थाहा हुन्छ नि त।
यो 7 वर्षको यो तपाईँ जुन अघिल्लो पेसामा हुनुहुन्थ्यो त्यसैको असर हो,
हजुर, यो होइन सर, म बच्चादेखि नै यस्तै हो। किन भन्दाखेरि पेसाले त्यस्तो गराउँदैन जस्तो लाग्छ मलाई। र यो अहिले जुन म हजुरको यसरी बोलिरहेको छु नि, म ज्योतिष हुँदाखेरिको इन्टरभ्युजहरू पनि छ र म ज्योतिष हुँदाखेरिको इन्टरभ्युजहरूमा मैले कहिले पनि मान्छेहरूसँग जिस्किने, कसैलाई चाहिँ होच्याउने, कसैलाई मजाकमा उडाइदिने होइन काम कहिले पनि गरेको छैन। किनकि त्यो एकदमै सिरियस इन्टरभ्यू हुन्छ, कसैको लाइफसँग रिलेटेड कुराहरू हामीले गर्छौँ र अहिले हामी दिइरहेछौँ इन्टरटेनमेन्ट इन्टरभ्यू, राइट?
त्यसैले तपाईँको अलिकति
हजुर, त्यसैले मैले रमाइलो गरिरहेको छु र मेरो गरेको कुराहरूले कसैलाई ठोस पुग्छ अथवा कसैलाई हर्ट हुन्छ अथवा कसैलाई चित्त दुख्छ भने त्यसलाई तपाईँहरूले माइन्डमा नराख्नु होला, किनकि यो इन्टरटेनमेन्ट इन्टरभ्यू हो।
तपाईँको हातमा अलिकति यो नयाँ फेसन आयो, एउटा हातमा पन्जा, एउटा हातमा
ए सही, राम्रो क्वेसन उठाउनु भएन अहिले।
यो न्यू फेसन हो।
यो इन्टरभ्यू लिँदै मोमो खाने पनि न्यु फेसन हो।
एउटा पन्जा कहाँ गयो आखिर, कहाँ गयो? आज भ्यालेन्टाइन डे होइन, कसैलाई चिनो दिनुभयो?
हजुर, होइन, यो यसको वास्तविक कारण के हो भन्दाखेरि पन्जा लगाइसकेपछि खास मलाई दुइटै हातमा पन्जा लगाउनु थियो होइन, तर एउटा हातमा मात्रै किन पन्जा लगायो भन्दाखेरि पन्जा लगाइसकेपछि मोबाइल उठाउन चलाउन मिल्दैन नि त, अनि यो हातले चाहिँ मोबाइल निकाल्यो, चलायो, फोन गर्यो, काट्यो, राख्यो, अनि गाडी चलायो, अनि यो हात चाहिँ एटलिस्ट एउटा त हात तातो हुन्छ जिन्दगीमा। अब स्टाइल बन्यो क्या, अब स्टाइल बन्यो।
घरमै छ, एउटा घरमै छ हो, घरमै राख्नुभयो एउटा।
एउटा छ गाडीतिर छ, कतै छ, सेट छ।
हजुर
कहिलेकाहीँ यस्तो हुन्छ नि, तपाईँले त कुरा मिलाउनु भयो होइन, बिर्सेरै हो कि अथवा के हो, कतै राख्नु भएको छ कि थाहा भएन, कहिलेकाहीँ उल्टे उल्टे मोजा लगाउने अनि कपडा पनि उल्टे लगाएर हिँड्ने त्यो हुन्छ नि त,
हजुर, के अरे
यो त उल्टो छैन नि।
छैन त्यस्तो, छैन छैन
त्यस्तो चाहिँ भएको छ कि छैन?
छ।
जस्तै होइन मोमेन्टहरू के सेयर गरिदिनु,
हजुर, उल्टो कपडा लगाएर त्यस्तो पब्लिकली त केही पनि भएको छैन, तर घरमा यसो उल्टो लगाइन्छ, फेरि एकछिनपछि थाहा भइहाल्छ, घरभित्र त भएको छ।
घरभित्र चाहिँ भएको छ। तपाईँलाई त्यस्तो भएको छ कि छैन, उल्टे स्यान्डल लगाउने होइन जस्तो त्यस्तो केही पब्लिकमा?
मेरो चाहिँ कस्तो भएको छ भन्दाखेरि सबै रेडी भएर हुन्छ नि, बाहिर गेट बाहिरसम्म पनि त्यो घर बस्दा लाउने स्लिपर हुन्छ नि, त्यो लगाएर निस्केको त्यस्तो छ कि कति, अनि मामुले फेरि त के लाएर जानु लाग्यो भनेर अनि फेरि गएर चेन्ज गरेर त्यो चाहिँ भएको छ। ड्रेस त नर्मली बाहिर जाँदाखेरि चाहिँ भएको छैन, घर बस्दाखेरि चाहिँ कहिले कहिले हुन्छ।
हजुर, अब फाइनल्ली उहाँको चाहिँ अब भविष्य यो प्रेम जीवन, आज भ्यालेन्टाइन डे हो नि त, त्यो रिलेटेड क्वेसनहरू, उहाँको प्रेम जीवन कस्तो देख्नुहुन्छ एउटा ज्योतिष भएर हेर्दाखेरि?
हजुर, त्यसको लागि अफिसमा आउनुपर्छ चिना लिएर है।
ए चिना चाहिन्छ, तपाईँ हात पनि हेर्नुहुन्छ भनेर सुनेको थिएँ नि त, हात फेस हेर्नुहुन्छ, हात हेर्नुहुन्छ।
हजुर, त्यस्तो अलि हेर्दैन, त्यसको लागि कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ अफिसमा चिना देखाउनुको लागि। यो फाइदा लिन भएन यसरी चिना देखाइहाल्ने पुरा होइन, तर जोक गरेको। तर उहाँको फ्युचर मैले राम्रो देखेको छु है, फ्युचर राम्रो देखाएको छु। अब त्यो राम्रो फ्युचरमा उहाँले आफूलाई अगाडि बढाउनुहुन्छ या हुन्न, आफूले काम गर्नुहुन्छ या हुन्न, मुभी इन्डस्ट्रीमा अझै फर्दर अगाडि बढ्नुहुन्छ या हुन्न, यो उहाँको डिसिजनको कुरा हो। तर बढ्नुभयो लाग्नुभयो भने चाहिँ अभियसली राम्रो छ। फेरि यसमा लागेपछि त जसको पनि राम्रो हुन्छ भन्ने क्वेसन पनि आउला। लागिरहेछन् हजारौँ वर्षदेखि, हजारौँ वर्ष त हुन्न क्यारे, पचासौँ वर्षदेखि लागिरहेछन्, राम्रो भएको छैन, तर उहाँ लागिराख्नु भयो भने राम्रो हुन्छ।
अब क्रिस्टिनजी, हामीले यति हात हेराउँदाखेरि दुःख पाइन्छ, लाइनमा बस्नुपर्छ, कुर्नुपर्छ होइन, कहिलेकाहीँ बन्द हुन्छ फर्केर फेरि। तपाईँ त्यति लक्की कि यत्रो दिनसम्म सँगै तपाईँको साथमा हुनुहुन्थ्यो ज्योतिष, भनेपछि तपाईँले त्यो अवधिभरिमा के के आफ्नो भविष्यबारे के के बुझ्नुभयो उहाँबाट, के कसले सोध्नुहुन्थ्यो आफ्नो बारेमा?
उहाँले आफैले हेरिसकेको थियो मेरो। अनि त्यही मैले चाहिँ अब मेरो स्टडीको बारेमा हुन्छ नि, मलाई के पढ्दाखेरि राम्रो हुन्छ। अब अहिले त रिलेसनसिप्स एन्ड अलको बारेमा सोध्ने कुरा हुँदैन खासै। सोध्ने भनेको चाहिँ त्यही मैले स्टडी कस्तो हुन्छ अनि मलाई कुन फिल्डमा राम्रो हुन्छ यताउता यस्तै मैले चाहिँ त्यो सजेसन्सहरू चाहिँ उहाँबाट लिइरहेको हुन्छु कि।
हजुर, ओके, अब फिल्मको बारेमा दर्शकलाई लिएर होइन अन्तिममा के भन्न चाहनुहुन्छ?
दर्शकहरू जतिजना हुनुहुन्छ सबैजनालाई म नमस्कार भन्न चाहन्छु फर्स्टमा। र त्यस पछाडि चाहिँ म के भन्न चाहन्छु भन्दा शिवरात्रि आउँदैछ, ह्याप्पी भ्यालेन्टाइन्स डे तपाईँहरू सबैजनालाई।
हजुर,
विवाह भइसक्नु भएको जोडी कपल्सहरू हुनुहुन्छ होला, विवाहित कपल्सहरू हुनुहुन्छ होला, भोलि भविष्यमा हुने कपल्सहरू हुनुहुन्छ होला, ह्याप्पी भ्यालेन्टाइन्स डे र ह्याप्पी शिवरात्रि, शिवरात्रि आउँदैछ, ह्याप्पी होली, होली आउँदैछ, ह्याप्पी शुभ लभ, शुभ लभलाई पनि हेरिदिउँ,
ह्याप्पी न्यु इयर नि भनिदिइहाल्छ नि, ह्याप्पी न्यु इयर पनि भनिदिइहाल्छ नि।
ह्याप्पी न्यु इयर पनि आउँदैछ हो।
दसैँ पनि आउँदैछ भाइ अर्को साल,
अँ, सबै भन्दैछ नि, क्रिसमस तिहार सबै भन्दैछ।
होइन होइन, यो शुभकामना दिने अवसर भोलि नपाउन सकिन्छ नि त होइन, त्यही भएर। अनि ह्याप्पी शुभ लभ, शुभ लभ हेरिदिनु होला। हाम्रो ट्रेलर बजारमा छिटै आउँदैछ, हाम्रो ट्रेलरको प्रतीक्षामा हुनुहुन्छ कति धेरैजना व्यक्तिहरू, ट्रेलर हेरिदिनु होला। त्यहाँनिर एक्टिङमा अलिअलि अब ज्योतिषले एक्टिङ गरेको छ जिन्दगीमा भनेर यसो मिलाइदिनु होला होइन, त्यस्तो एकदमै भयानक एक्टिङ नहुन पनि सक्छ अथवा तपाईँहरूलाई फेरि राम्रो लाग्न पनि सक्छ। तर एउटा फिल्डबाट अर्को फिल्डमा झ्वाट्ट आएर भ्याट्ट एक्टिङ गरेर ब्लास्ट एउटा छुट्टै कुरा हो त्यो। तर पनि एउटा फिल्डको मान्छे एउटा ज्योतिषमा नर्मली चिना हेरिरहेको, भविष्य भनिरहेको मान्छे चाहिँ अचानक इन्टरटेनमेन्ट, किनकि यो इन्टरटेनमेन्टसँग रिलेटेडै होइन ज्योतिष भने, न प्रोफेसनल्ली धार्मिक र यो प्रोफेसनल्ली इन्टरटेनमेन्ट र धार्मिकको मान्छे इन्टरटेनमेन्टमा आउँदाखेरि धेरै चिजहरू नपच्न सक्छ। त्यसैले तर 21st century हो, त्यसलाई एडजस्ट गरिदिनु होला। मैले अर्को चिज गरेँ भनिसके पछाडि मेरो उताको त्यो चिज मैले बिर्स्याउँदैन कहिले पनि। र तपाईँहरूले पनि भोलि कुनै पनि नयाँ काम गर्नुभयो भने पुरानो कामलाई कहिले पनि नबिर्सिनु होला। दुईवटा तिनवटा चारवटा पाँचवटालाई कन्टिन्युटी लगेर जानुभयो भने सक्सेसफुल हुनको लागि हेल्प र सपोर्ट हुन्छ। र हजुरहरूलाई स्पेसली धेरै धेरै धन्यवाद, हामीलाई एउटा प्लेटफर्म दिनुभयो कुरा गर्नुको लागि, रमाइलो भयो। म मजाक गरेँ होला, एकछिन जिस्कियो होला, केही भन्यो होला, त्यसले कुनै व्यक्तिलाई कसैलाई कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ र त्यही हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ हामी दुवैजनाको डेब्यु मुभी हो। सो एकचोटि चाहिँ हलसम्म गएर काम इभ्यालुएट गरिदिनु होला। अनि मेबी हामीले अब पर्फेक्टली एक्ट त गर्न सकेको छैनौँ होला, अब यो फर्स्ट मुभी हो होइन, यसरी नै हामीले आफ्नो कमी कमजोरीहरू सुधार्दै जान्छौँ। सो त्यही हो, ह्याप्पी भ्यालेन्टाइन्स डे।
अनि अब गीत चाहिँ आउट भइसक्यो, गीत हेर्नु भएको छैन भने पनि एकचोटि युट्युबमा गएर गीत हेरिदिनु होला।
ए अब फाइनली दुवैजनाले यो गीत थोरै गुनगुनाइदिनु न, हामी एन्ड गर्छौँ है।
साँचो कुरा यो नसम्झो तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
मेरो यो नसम्झ तिमीले तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
लभ शुभ होस्, ह्याप्पी भ्यालेन्टाइन्स डे। र टिकटकहरू बनिरहेको छ हाम्रो गीतको, अहिले बनिरहेको छ, अनि त्यो हेर्दै जानु होला।
ए हजुर,
त्यही हो।
हवस्, यहाँलाई धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि एकदमै धन्यवाद।
Thank you, thank you.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।